नमस्कार, म सञ्जीव अधिकारी, मौसम पूर्वानुमान महाशाखा। आज मिति 2083 साल भाद्र 10 गते। आज पछिल्लो 24 घण्टाको जानकारी र अब आगामी 24 घण्टाको चाहिँ मौसमको जानकारी लिएर त म यहाँ आएको छु। त्योभन्दा पहिला चाहिँ हालसालै अहिले रसुवा जिल्लामा ठुलो बाढी आएको छ र त्यसबाट धेरै समुदाय प्रभावित भइरहेको समाचार तपाईहरुले सुन्नुभएकै होला। यो विषयमा पनि अलिकति केन्द्रित भएर म केही कुरा भन्न आइरहेको छु। विगत 24 घण्टामा हामीले मौसमलाई हेर्ने हो भने चाहिँ धेरै पानी यो सिन्धुपाल्चोक जिल्लामा परेको देखिन्छ, तर रसुवा जिल्लाको मापन अनुसार चाहिँ थोरै ठाउँमा चाहिँ हल्कादेखि मध्यमसम्म मात्रै पानी परेको देखिन्छ। 24 घण्टामा तपाईहरुले हेर्नुभयो भने सिन्धुपाल्चोकका चाहिँ थोरै ठाउँमा चाहिँ यो भारीदेखि धेरै भारीसम्म पनि पानी परेको छ। तर तपाईहरुले यतापट्टि रसुवा जिल्ला आसपासमा देख्न सक्नुहुन्छ, त्यहाँ एउटा थामोचेत स्टेसनमा चाहिँ 7 मिलिमिटर पानी परेको छ। अहिले रातिदेखिको अहिले यो 12 घण्टाको पानी हेर्ने हो भने पनि वर्षामा केही कमी त आएको छ सिन्धुपाल्चोकमा पनि, यो रसुवामा थप वर्षा भएको देखिँदैन। त्यस कारणले चाहिँ अहिले यति नै बेलाको कुरा हेर्नु पर्दाखेरि पनि रसुवा जिल्लामै त्यस्तो ठुलो पानी चाहिँ परेको अवस्था देखिँदैन। तर यति ठुलो बाढी आएर त्यहाँ धेरै समुदाय तटका क्षेत्रका बासिन्दाहरू प्रभावित भइरहेको अवस्था छ र त्यो बाढी चाहिँ माथिल्ला भूभागबाट चाहिँ यो बाढी तल्लो भूभागमा पनि अहिले पुगिसकेको समाचारहरू आएको छ। त्यसबाट चाहिँ विभिन्न तटीय क्षेत्रका बासिन्दाहरू चाहिँ त्यसबाट खतरामा रहनु भएकोले चाहिँ यही सूचना मार्फत म सबैलाई चाहिँ त्यस ठाउँबाट तपाईहरू सुरक्षित ठाउँमा जानको लागि म आग्रह गर्न चाहन्छु। र यो विश्लेषणबाट, प्रारम्भिक विश्लेषणबाट के देखिन्छ भने नेपालमै अथवा त्यो रसुवा जिल्लामै परेको पानीको कारणले चाहिँ यो बाढी नआएको अहिले हाम्रो प्रारम्भिक विश्लेषणबाट देखिन्छ। यो स्याटेलाइट इमेजमा पनि हामीले हेर्न सक्छौँ। यो माथिल्लो चित्रमा हेर्नुभयो भने आज रातिदेखि अहिलेसम्मको चाहिँ यो मुख्य बादलका क्षेत्रहरू छन्, ती चाहिँ यो दोलखा, सिन्धुपाल्चोक र यो तिब्बतका भूभागहरूमा चाहिँ बढी बाक्लो बादलहरू लगाइरहेको अवस्था छ र यो रसुवा र यो काठमाडौँ आसपास, सिन्धुपाल्चोक आसपासको यो पूर्वपट्टिका भूभागहरूमा चाहिँ अलि कम बादल लागेको छ र त्यही अनुसार पानी पनि कम परिरहेको छ। यसबाट हामीले चाहिँ यो कुनै ग्लफ इभेन्ट अथवा कुनै ड्याम फुटेर चाहिँ हुनसक्छ यो तिब्बतका भूभागहरूमा पनि कुनै त्यस्तो घटना घटेर त्यसको प्रभावको रूपमा चाहिँ रसुवा जिल्ला लगायतका भूभागमा चाहिँ यो बाढी आएको बुझ्न सकिन्छ। तर विस्तृत जानकारी चाहिँ हामीले थप अध्ययन अनुसन्धान गरेर चाहिँ केही बेरमा प्रसारण गर्ने नै छौँ। यति भन्दै गर्दाखेरि अब कुन कुन समुदायका बासिन्दाहरू चाहिँ अझै बढी खतरामा हुनुहुन्छ भन्ने कुरामा नि म तपाईँहरूलाई थोरै गर्न चाहन्छु। बाढी अहिले बढेर धेरै तल आइसकेको छ। यसै क्रममा चाहिँ तपाईँहरूले रसुवा मात्रै होइन, नुवाकोट, धादिङ, चितवनका चाहिँ यो नदी बहने छेउका आसपासका समुदायलाई चाहिँ म यही सूचनाबाट चाहिँ सुरक्षित स्थानमा जानको लागि पनि आग्रह गर्न चाहन्छु। र यो ठुलो नदीमा आएको बाढीले चाहिँ सँगसँगैका साना साना नदीमा पनि प्रभाव पर्न सक्छ। त्यसकारणले ती खोलाहरूमा पनि जलसतह बढ्न सक्छ। त्यसकारणले तपाईँहरू एकदमै धेरै ख्याल गर्नुहोला। र अब अहिले यति बेलाको कुरा गर्नुपर्दाखेरि ती ठाउँहरूमा अलिकति पानी पनि परेको छैन, बादल पनि कम भएको छ। यस कारणले गर्दाखेरि जुन रेस्क्यु हुन सक्छ हाम्रो यो अब प्रतिकार्यका कामहरूमा चाहिँ हामीलाई केही राहत हुने जस्तो देखिन्छ। म यसै सूचनाबाट चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण लगायत विभिन्न सरकार निकाय जो चाहिँ प्रतिकार्यमा खट्नुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने कमसेकम अबको 3-4 घण्टाको लागि चाहिँ त्यहाँ कुनै जस्तो पानी परेर अथवा बादल बढेर चाहिँ रेस्क्युमै अवरोध हुने अवस्था छैन। यद्यपि आज राति र जुन साँझपछि चाहिँ राति भोलिसम्मको मौसम पूर्वानुमानलाई चाहिँ चर्चा गर्नुपर्दाखेरि थप वर्षा हुन सक्ने सम्भावना छ। यो बागमती प्रदेशका हिमाली र माथिल्ला पहाडी भूभागहरूमा चाहिँ एक दुई ठाउँमा भारी वर्षा समेत हुन सक्छ, जुन आज साँझदेखि रातिलाई र भोलिलाई पनि त्यो सम्भावना रहेको छ। तर अहिले यो अर्ली आवरमा 3-4 घण्टाको लागि चाहिँ कतै पनि ठुलो पानी पर्ने सम्भावना छैन र बादल पनि त्यति धेरै बाक्लिने सम्भावना देखिँदैन। त्यस कारणलाई चाहिँ म सबैलाई चाहिँ यो मौसम विभागको आधिकारिक सूचनामा चाहिँ अद्यावधिक हुँदै गर्नुहोला भनेर भन्न चाहन्छु। तपाईहरुले आधिकारिक सूचनाको लागि चाहिँ जल तथा मौसम विज्ञान विभाग अहिले यो मौसम पूर्वानुमान महाशाखाको आधिकारिक वेबसाइट फेसबुकबाट पनि सूचना लिन सक्नुहुन्छ। र तपाईहरुले एउटा ख्याल गर्नुपर्ने भनेको 1155 नम्बर हो, जुनमा फोन गरेर तपाईहरुलाई पैसा लाग्दैन, निशुल्क रूपमा जति बेला पनि तपाईहरुले फोन गर्न सक्नुहुन्छ र यो बाढी र मौसम सम्बन्धी तपाईहरुले पछिल्लो जानकारी लिन सक्नुहुन्छ। 1155 1मा फोन गरेर चाहिँ मौसम सम्बन्धी, पानी सम्बन्धी तपाईहरुले सूचना थाहा पाउन सक्नुहुन्छ भने 1155 को 2मा गएर चाहिँ बाढी सम्बन्धी जानकारी तपाईहरुले पाउन सक्नुहुन्छ। हस्, यति भन्दै अहिलेको अपडेट चाहिँ मैले यहीँ सक्न चाहन्छु। धन्यवाद।
Extreme Energy Drink.